स्थानीय तह निर्वाचन वैशाख 30 गते हुने भएको कारणले गर्दा पार्टीका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त देखिन्छन्। यति बेला सामाजिक सञ्जालमा जीतपुर सिमरा उपमहानगरपालिकाकी पूर्व उपमेयर सरस्वती चौधरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रलाई लिएर अनेकौं प्रकारका टिक्का टिप्पणी सामाजिक सञ्जालमा भइरहेको छ। हेटौडा स्थित अख्तियारको कार्यालयले नदीजन्य पदार्थको विषयलाई लिएर जानकारी लिनका लागि चौधरी सहित कार्यालयका कर्मचारीलाई बोलाएको पत्रलाई लिएर सामाजिक सञ्जालमा सम्प्रेषित गरी चौधरीमाथि अनेकौं प्रकारको टिक्का टिप्पणी गरिरहेका छन्। उक्त पत्रको विषयमा नेकपा एमालेकी मेयर पदकी उम्मेद्वार चौधरीले सामाजिक जानकारी लिनका लागि मात्र अख्तियारले बोलाएको र आफू सहित कार्यालयका कर्मचारी अख्तियार पुगी जानकारी गराएर आएको उहाँले बताइन्। चुनाव नजिकिएसँगै उक्त पत्रलाई सामाजिक सञ्जालमा राखेर आफ्नो चरित्र हत्या गर्न खोजिएको र एमालेको जित सुनिश्चित देखेर जनताहरूलाई भ्रमित पार्न खोजिएको चौधरीले बताइन्। यसै विषयमा सामाजिक जानकारी लिनका लागि सामाजिक सञ्जालमा मौलाएको पत्रबारे जानकारी लिनको लागि हामीले अधिवक्ता एवं जीतपुर सिमरा उपमहानगरपालिकाका कानुनी सल्लाहकार दामोदर पौडेलसँग बुझ्ने प्रयास गरेका छौँ।
त्यो सरस्वती चौधरीमाथि चाहिँ नि उहाँ उपमेयर हुँदाखेरि हेटौँडामा अख्तियारबाट पत्र आएको थियो। अनि गणेश समथिङ भन्ने मान्छेले पठाउनु भएको थियो, अख्तियार कुनै आधिकारिक कर्मचारीले अफसरले पठाउनु भएको थियो। अनि त्यसपछि चार पाँचजना साथीहरू जानुभएको थियो, मलाई पनि तपाईँ गइदिनुपर्छ भनेपछि म गएँ। गएपछि त्यहाँ गएर अनि त्यो गणेश बहादुर सायद जस्तो लाग्छ भन्ने व्यक्ति डिएसपी हुनुपर्छ जस्तो लाग्छ प्रहरीको, सबै याद छैन मलाई। अनि कुरा भयो, कुरा हुँदाखेरि अनि मैले नै सोधेँ के छ उहाँको बयान लिने हो कि के हो भनेर सोधेँ। होइन, उहाँलाई हामीले साक्षीको हैसियतले बोलाएको हो, बयानको कुरा केही छैन, यो उहाँले हाम्रो अख्तियारको सहयोगीको रूपमा बोलाएको हो। त्यस हुनाले उहाँले बोलाएको समयमा आइदिनु भयो, पछि फेरि जरुरी पऱ्यो भने हामी बोलाउँछौँ भनेर बोलाएको हो भनेर भन्नुभयो। त्यहाँ सरस्वती चौधरीजीको प्रत्यक्ष अथवा परोक्ष भूमिका छ भनेर त्यहाँ बोलाएको होइन रहेछ भन्ने कुरा मैले पनि त्यति बेला बुझेको हो। उहाँलाई पनि किन बोलायो भनेर उहाँहरू पनि अलिकति अचम्म मानेर जानुभएको थियो, मलाई पनि लाग्नुभएको थियो, तर त्यो केही होइन रहेछ। अनि न उहाँको सही, उहाँहरूसँग बयान पनि गराएको छैन, सही पनि गराएको छैन, खालि मौखिक कुरा भयो। अनि हामीले यस सम्बन्धमा जानकारी लिनुपर्ने हो भने सहयोग गर्नुहोला भने अनि त्यसपछि उहाँहरू फर्किनु भएको हो। म पनि त्यही बेला फर्केको।
त्यसपछि त्यो पत्रको औचित्य त्यहीँ समाप्त भएको छ कि त्यसबारेमा के छ?
त्यसको औचित्य त कसरी समाप्त हुन्छ? पत्रको औचित्य समाप्त भएको छैन, मुद्दा काम भइरहेको होला। त्यसपछि सबै कुराहरू मलाई जानकारीमा, मेरो नोटिस र जानकारी नआएको कुरा म तपाईँहरूलाई बताउन सक्दिनँ। तर त्यो पत्रको औचित्य समाप्त भएकै छैन, औचित्य छ। तर के छ भने त्यो पत्रको हैसियत भनेको साक्षीको हैसियतले जहिले पनि सहयोग गर्नु होला है भनेर भन्ने हैसियतको पत्र भएको हुनाले त्यो पत्रको औचित्य रहँदा रहँदै पनि त्यो भ्रष्टाचारको क्रियाकलाप भएको थियो है फलानु व्यक्तिबाट भन्ने सन्देश त्यसले दिएको छैन।
यति बेला त्यो पत्रलाई आधार मानेर सरस्वती चौधरीमाथि भ्रष्टाचारी भनेर जुन किसिमको आरोप आइरहेको छ, त्यो पत्रले के उहाँले भ्रष्टाचार गरेको प्रमाणित हुन्छ?
यसो छ, उहाँले भ्रष्टाचार गरेको भए नगरेको भए नि प्रमाणित गर्ने ठाउँ त्यो होइन, अदालतले गर्ने हो। तर त्यो कागज चाहिँ नि उहाँको भ्रष्टाचारको कामसँग सम्बन्धितै होइन। कसैमा गएर अख्तियारले सहयोग मागेछ भने बरु सहयोगको भूमिकाले जाने कुरा हो, भ्रष्टाचारी भएर गएको होइन। उहाँ अख्तियारलाई भ्रष्टाचारको विरुद्धमा सहयोग गर्न गएको हो भन्ने त्यति बेलाको अर्थ थियो, त्यो अर्थमा उहाँ गएको हो। मैले देखेको कुरा त्यति मात्रै थियो त्यति बेला। अब अरू सबै कुराहरू त मलाई भएन, त्यो कुरामा चाहिँ उहाँलाई भ्रष्टाचारीको रूपमा लगे होइन, भ्रष्टाचारको विरुद्धमा साथी बोक्न सहयोग गर्नुहोस् भनेर लगे बोलाएको।
तपाईँ अधिवक्ता हुनुहुन्छ, कानुनले प्रश्न पारेको छ यदि कोही दोषी ठहरिएमा, कोही माथि मुद्दा चलेमा यो सरकारी तहमा चाहिँ उम्मेदवारी दिन नपाइने पनि एउटा प्रष्ट नियम छ। यदि उहाँ यो विषयमा चाहिँ अहिले कस्तो किसिमको चर्चा भइरहेको छ भने उहाँलाई भ्रष्टाचारी भनेर जुन किसिमको प्रमाणित गरिएको छ, यदि भ्रष्टाचारी भएको प्रमाणित हुन्थ्यो भने उहाँले उम्मेदवारी दिन पाउनुहुन्थ्यो?
भ्रष्टाचारी भएको प्रमाणित भएको भए दिनै पाइँदैन, दिन पाउने कुरै हुँदैन। अहिले त्यहाँ उहाँको भ्रष्टाचार सम्बन्धमा उहाँ आरोपितै मान्छे होइन, त्यसो हुनाले उहाँले दिन पाउने पनि भयो। र सामान्यतया एकदमै कर्मचारी बाहेक अरू व्यक्तिहरूलाई अदालतमा मुद्दा नपुगिकन उम्मेदवारी दिन नपाउने भन्ने हुँदैन। अदालतमा मुद्दा पुगेपछि बल्ल उम्मेदवारी दिन पाउने नपाउने कुरा हुन्छ र त्यो अवस्था त सरस्वती चौधरीको छँदै छैन। त्यसो हुनाले त्यो सम्बन्धमा त कुनै अदालतमा मुद्दै पुगेको छैन, उहाँको त होइन, त्यो अरूको पनि खालि अनुसन्धानमै छ। अनुसन्धानमा देखियो भने जो देखिन्छ त्यसले सजाय पाउनै पर्छ। त्यसमा चाहिँ चाहे उपमेयर होस्, चाहे मेयर होस्, चाहे मै होस्, जसले पनि सजाय पाउनै पर्छ। यसमा कुनै दुई मतै छैन। यसमा कुनै तपाईँले अन्यथा केही सोध्न पनि हुँदैन, अन्यथा कुरा छैन। देशको भ्रष्टाचारी भनेको देशको दुश्मन हो। तर यो केसमा सरस्वती म्याडमको संलग्नता भ्रष्टाचारी रूपमा होइन, भ्रष्टाचारलाई सजायको दायरामा ल्याउनको लागि सहयोग गर्ने साथीको हैसियतले बोलाएको हो, त्यति मलाई थाहा छ।
अनि सर, गलत न्युज सम्प्रेषण गर्नेहरूको लागि सरकारले के कस्तो प्रावधान मिलाएको छ?
त्यो गलत सम्प्रेषण गर्न नहुने कुरा त आफ्नो ठाउँमा छ, तर यो कुरा राम्रो होइन। तर यो चुनावको समयमा भएको हुनाले उहाँ गलत सम्प्रेषण गर्ने साथीहरूलाई त्यो नगर्नुहोस् तै म भन्छु। तर उहाँमाथि के कारवाही हुन्छ हुँदैन भन्ने कुरामा अहिले मलाई किन एक्सपोज गर्नु पर्यो र, किनभने चुनावको बेला छ, उनीहरूले गल्ती गरे भन्दैमा अहिले त्यति साह्रै एग्रेसिभमा नआइदिनुहोस् भन्ने मेरो मुख्य चाहिँ मेरो भनाइ हो।
तर कारवाही गर्न चाहिँ सकिन्छ एक्सन लियो भने, तर कारवाही चाहिँ गर्न सकिन्छ एक्सन लियो भने।
हजुर, कारवाही गर्ने कुराहरू कानुन बमोजिमको आफ्नो ठाउँमा छ, त्यस्तो गर्न हुँदैन थियो। जुन कुरा गर्नु हुँदैन थियो त्यो त कानुन विपरीत भइहाल्यो। त्यसको परिणाम के हुन्छ तपाईँहरू आफै बुझ्नुहोस्। म कसलाई कारवाही हुनुपर्ने नपर्ने कुरा म अहिले भन्ने कुरा छैन, किन सबै मेरा अब यो एउटा टेन्सनले राजनीतिक पूर्वाग्रह दुर्वाग्रहको कारणले भएको हो। कारवाही पनि कसैले नहोस् र सरस्वती म्याडमले पनि कसैलाई माफ दिनुपर्छ भने माफ दिनुहोस्, अथवा उहाँहरूले पनि त्यो बढी राजनीतिक टेन्सनमा आएर राजनीतिक रूपमा ऊ अगाडि नगरिकन मिलेर अगाडि बढौँ भन्ने मेरो इच्छा हो। कसैले कसैलाई कारवाही गर्ने कुरा अहिले कल्पना नगरौँ। सरस्वती म्याडमले नै पनि उहाँहरूलाई अब माफ दिनुपर्छ गल्ती गरेको भए भन्ने मेरो मान्यता हो। र अरू साथीहरू पनि यो बेलामा अनावश्यक कुराहरू उठाउनु हुँदैन र मिलेर जानुपर्छ। राजनीति अलग हो, अपराध अलग हो, गलत मुद्दा अलग हो, उचित मुद्दा भनेको अलग हो। त्यो रूपमा हेर्नुहोस् भन्ने मेरो इच्छा हो, मेरो चाहना।
भनेपछि अहिले फेसबुकमा भएको यो जुन गलत प्रचार प्रसार छ यो 100% गलत हो।
त्यो गलत, मलाई त्यो गलत सही भन्न तपाईँहरूले नै पत्ता लगाउनुहोस्। मलाई म केही भन्नेवाला छैन, त्यो तपाईँहरूले जान्नुहोस्। मलाई अरू कुरा केही त्यो भन्न पनि मलाई नलाउनुहोस्। खालि मैले देखाएको कुरा भने अख्तियारको जुन चिठी देखाइएको छ त्यसमा उनी उपमेयर जुन सरस्वती चौधरी हुनुहुन्छ उहाँको गल्ती भनेर भनेको छैन, गल्ती देखाइएको छैन। उहाँलाई अख्तियारको सहयोगीको रूपमा बोलाइएको छ, उहाँ अख्तियारको सहयोगी साथीको रूपमा जानुभएको हो। अब त्यहाँभन्दा अरू कुराहरू मलाई केही भन्नु छैन तपाईँहरूसँग।